अब समाचार विस्तारमा। आईसीसी पुरुष टी20 विश्वकप 2026 ट्रफी नेपाल ल्याइएको छ। टी20 विश्वकपको ट्रफी टुर अन्तर्गत नेपाल ल्याइएको ट्रफीलाई सोमबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गर्नुभएको छ। सो क्रममा राष्ट्रपति पौडेलले टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताउँदै नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको बताउनुभयो। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै उहाँले यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको धारणा राख्नुभयो। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि सकारात्मक संकेत भएको उहाँको भनाइ छ। नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट र जनताको उत्साह एवं आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदप्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो।
विश्व क्रिकेटको महेन्द्र केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको छ। नेपाल आज खेलप्रेमी राष्ट्रको रूपमा सशक्त रूपमा स्थापित हुँदै गएको छ। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको छ।
राष्ट्रपति पौडेलले नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलंकामा आयोजना हुन गइरहेको टी20 विश्वकपमा सहभागी हुने महिला तथा पुरुष राष्ट्रिय क्रिकेट खेलाडीलाई उत्कृष्ट प्रदर्शनका लागि शुभकामना व्यक्त गर्नुभएको थियो। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसनले प्रधानमन्त्री सुशीला कार्कीसँग विदाई भेट गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको विदाई भेटका क्रममा नेपाल र अमेरिका बीच रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका बारेमा कुराकानी भएको थियो। प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालमा नेपाल अमेरिका सम्बन्धलाई सुदृढ बनाउन राजदूत थम्पसनले निर्वाह गरेको भूमिकाप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। सो क्रममा राजदूत थम्पसनले आगामी दिनमा दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने र अमेरिकाले नेपाललाई गर्दै आएको सहयोग जारी रहने विश्वास व्यक्त गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको स्थानहद फुकुवा गरिएको छ। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी छानबिन गर्न गठित जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओलीमाथि लगाइएको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था हटाएको हो। आयोगको आज बसेको बैठकले सो निर्णय गरेको हो। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले उक्त घटनाका सम्बन्धमा प्रधानमन्त्रीको हैसियतले उहाँले गरेका काम कारबाही सम्बन्धमा सोधपुछ गर्ने काम सम्पन्न भएकाले स्थानहद फुकुवा गरिएको जानकारी दिनुभएको छ। भदौ 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा अनुसन्धानको दायरामा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न असोज 12 गतेको बैठकबाट निर्णय गरिएको थियो। आयोगको टोली बयान लिने क्रममा आइतबार गुन्डु स्थित अध्यक्ष ओलीको निवासमा पुगेको थियो। आयोगको टोलीलाई अध्यक्ष ओलीले लिखित वक्तव्य बुझाउनु भएको थियो। यसअघि आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिइसकेको छ। प्रवक्ता शर्माका अनुसार 4 सुरक्षा निकायका प्रमुखसँग, जिल्ला प्रशासन कार्यालयका प्रमुख लगायतका व्यक्तिसँग बयान लिने काम गरिसकेको छ। आयोगको कार्यदेश अनुसार 3 महिनाको अवधि सकिएपछि 1 महिनाका लागि थप गरिएको छ। नेपाली कांग्रेसले आसन्न राष्ट्रिय सभा निर्वाचनमा एमाले सहितका अन्य दलसँग सहकार्य गर्न आन्तरिक छलफल तीव्र बनाएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको पार्टी कार्य सम्पादन समितिमा राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने बारे छलफल भएको हो।
तालमेलका विषयमा एमाले सहित अन्य दलसँग छलफल गरेर कार्य सम्पादन समिति मंगलबार पुनः बस्ने गरी कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेलका लागि पार्टीमा छलफल भए पनि प्रतिनिधि सभा निर्वाचनमा भने गठबन्धन गर्ने वा नगर्ने भन्ने बारे छलफल नभएको उहाँले बताउनुभयो।
भोलिसम्म एउटा निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। भोलि फेरि कार्य सम्पादन समितिको बैठक बसेपछि अनि छलफल कसरी अगाडि बढ्यो त्यसका आधारमा हामीले अनि के निर्णय गर्ने भन्ने निदो हुन्छ। होइन, अहिले मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरूसँग जसको भोटिङ स्ट्रेन्थ छ संसदमा, यो राष्ट्रिय सभामा निर्वाचनको लागि जसको चाहिँ त्यो निर्वाचित हुने हैसियत राख्ने दलहरू सबैसँग भनेपछि त यो राष्ट्रिय सभाको लागि, अरू अरू होइन, फेरि यो आम निर्वाचनको लागि होइन, राष्ट्रिय सभाको लागि सबै दल जुन चाहिँ यो राष्ट्रिय सभामा निर्वाचनको लागि म्याटर गर्छ।
बैठकमा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय सभा निर्वाचनमा तालमेलका लागि अन्य दलसँग भएको छलफल बारेमा जानकारी गराउनु भएको थियो। सरकारले जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय गरेको छ भने समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुल प्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने, नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने र पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 2. समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा श्री कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 3. जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। 4. नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। 5. नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ भने नेपाल लेखा परीक्षण सेवा समूहीकरण तर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभएको छ। कर्णाली प्रदेश निर्वाचन कार्यालयले आगामी फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने सहितलाई जोडेर त्यहाँको कुल मतदाता संख्या 10,37,250 पुगेको जनाएको छ। यसमा सबैभन्दा बढी मतदाता संख्या सुर्खेतमा 2,48,943 छ भने सबैभन्दा कम डोल्पामा 24,115 मतदाता संख्या रहेको छ। त्यसैगरी सल्यानमा 1,62,449, दैलेखमा 1,61,204, जाजरकोटमा 1,07,091, रुकुम पश्चिममा 1,06,660, कालीकोटमा 84,646, जुम्लामा 71,739, मुगुको 36,100 36,031 र हुम्लाको 34,372 मतदाता संख्या रहेको छ। त्यस्तै 10 जिल्लाको लागि 941 मतदान स्थल र 1137 मतदान केन्द्र रहेको जानकारी दिइएको छ। सुर्खेतमा 140, दैलेखमा 139, सल्यानमा 117, कालीकोटमा 103, जाजरकोटमा 88, जुम्लामा 83, रुकुम पश्चिममा 76, डोल्पामा 68, मुगुमा 67 र हुम्लामा 60 मतदान केन्द्र रहेका छन्। त्यसैगरी मतदान केन्द्र सल्यानमा 302, दैलेखमा 208, सल्यानमा 205, जाजरकोटमा 146, रुकुम पश्चिममा 140, कालीकोटमा 127, जुम्लामा 108, मुगुमा 69, डोल्पामा 68 र हुम्लामा 64 रहेका छन्। विक्रम सम्वत 2079 को प्रतिनिधि सभा निर्वाचनमा 9,08,433 मतदाता रहेकोमा 2082मा 1,28,817 मतदाता थपिएर 10,37,250 पुगेका छन्। यसमा पुरुष 5,27,886 र महिला 5,09,361 मतदाता रहेको कर्णाली प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। तराई क्षेत्रमा चिसो बढेसँगै टाउको दुखाइका बिमारीको संख्या बढ्दै गएको छ। कोशी अस्पताल विराटनगरका वरिष्ठ फिजिसियन डाक्टर रोशन खड्काका अनुसार चिसो हावा, तापक्रमको परिवर्तन, शरीरमा पानीको कमी, साइनस समस्या, मांसपेशी कडा हुनु तथा रक्त सञ्चारमा असर पर्नुले जाडोमा टाउको दुखाइ बढ्ने गर्दछ। जाडोमा तिर्खा कम लाग्ने भएकाले पानी कम पिउँदा डिहाइड्रेसन भई टाउको दुख्ने समस्या देखिन्छ। त्यसैगरी घाँटी र काँधमा चिसो लाग्दा पछाडिबाट अगाडितर्फ फैलिने दुखाइ, साइनस र माइग्रेनका समस्या पनि बढ्ने चिकित्सकहरूको भनाइ छ। तापक्रमको अचानक परिवर्तन, निन्द्राको गडबडी, मानसिक तनाव तथा भिटामिन डी को कमीले पनि समस्या बढाउँछ। उच्च रक्तचाप भएका वृद्ध वृद्धा, दीर्घरोगी तथा लामो समय मोबाइल कम्प्युटर प्रयोग गर्नेहरू बढी जोखिममा छन्। बारम्बार वा औषधिले निको नहुने टाउको दुखाइ, वान्ता, दृष्टि धमिलो हुने वा ज्वरोसँगै दुखाइ भए तुरुन्त सल्लाह लिन डाक्टरहरूले आग्रह गरेका छन्। टाउको दुखाइबाट बच्न पर्याप्त पानी पिउने, न्यानो कपडा लगाउने, घाम ताप्ने, लामो समय एउटै आसनमा नबस्ने र घाँटी काँधको हल्का व्यायाम गर्न सुझाव दिइएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टीको विधान अनुसार विशेष महाधिवेशनको निर्णय गर्न पार्टीको ध्यानाकर्षण गराएको छ। सोमबार पार्टी कार्यालय सानेपामा ध्यानाकर्षण पत्र दर्ता गर्दै उनीहरूले वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय सच्याएर पुसमा विशेष महाधिवेशनको निर्णय गर्न माग गरेका हुन्। कांग्रेस नेता देवराज चालिसेले नयाँ नीति र नेतृत्वका साथ पार्टीको पुनर्निर्माणका लागि विधान बमोजिम विशेष महाधिवेशन बोलाउन ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। विशेष महाधिवेशन आह्वानका लागि यसअघि नै बहुमत सदस्यहरूले हस्ताक्षर बुझाएको र विशेष महाधिवेशनको विधान सम्बन्धी व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको स्मरण गराइएको उहाँले बताउनुभयो। पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको महसुस भएको उहाँले बताउनुभयो।
महोदय, विशेष राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन, समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको महसुस गरी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको र सो सन्दर्भमा पौष 11 गते स्मरण समेत बुझाएको विदितै छ।
उहाँले विशेष महाधिवेशनको प्रस्ताव निष्क्रिय पार्नुको औचित्यबारे समेत प्रश्न गरिएको उल्लेख गर्नुभयो। केन्द्रीय समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ नभएको समेत उनीहरूले आरोप लगाएका छन्।
पर्साबाट प्रहरीले हुण्डीको 10 लाख बढी नगद रकमसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्साको सखुवा प्रसौनी गाउँपालिका 4 देउरवानाका 22 वर्षीय पवन कुमार शाह, त्यही ठाउँका 30 वर्षीय मुस्ताक अन्सारी र 19 वर्षीय रामपुकार पासवान रहेका छन्। उनीहरू तीनैजनालाई जगन्नाथपुर गाउँपालिका 3 गडैया टोलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। भारतबाट ना 16 प 3020 नम्बरको मोटरसाइकलमा सवार भई नेपाल प्रवेश गरेका उनीहरूलाई गडैया टोलमा प्रहरीले चेक जाँच गर्दा उनीहरूको साथबाट स्रोत नखुलेको 10,02,010 रुपैयाँ बरामद भएको प्रहरीले बताएको छ। हेटौँडाको भीमफेदी कुलेखाने सड़क खण्डको भीमफेदीमा सुमो दुर्घटना परी ज्यान गुमाएका 6 जना मध्ये 4 जनाको पहिचान खुलेको छ। भीमफेदी गाउँपालिका 6 जुरी खेतमा आइतबार साँझ काठमाडौँबाट हेटौँडातर्फ जाँदै गरेको ना 1 ज 1778 नम्बरको सुमो दुर्घटना भएको हो। मकवानपुर प्रहरीका अनुसार हेटौँडा उपमहानगरपालिका 4 का 40 वर्षीय सविता लम्साल, हेटौँडा 2 का 29 वर्षीय निखिल अग्रवाल, भारत बिहार पटनाका 42 वर्षीय रजनीश कुमार र 49 वर्षीय अरविन्द कुमारको पहिचान खुलेको हो। मृतक 2 जना पुरुषको अझैसम्म पहिचान खुल्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय मकवानपुरले उनीहरूको शव हेटौँडा अस्पतालमा राखिएको जनाएको छ। दुर्घटनामा परेर थप 3 जना घाइते भएका छन्। सुमो चालक हेटौँडा 4 का गणेश थापा, मृतक सविताका 12 वर्षीय छोरा अभ्यास लम्साल र रौतहट चन्द्रपुर 2 की रिचा चौधरी घाइते भएका छन्। घाइते मध्ये चालक थापा र बालक लम्सालको भरतपुरमा र रिचाको हेटौँडा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय आगमन टर्मिनलबाट अवैध लागू औषध गाँजा सहित एक भारतीय पक्राउ परेका छन्। गाँजा जस्तो देखिने पदार्थ करिब 5 किलोग्राम सहित भारतका 36 वर्षीय राशिद भाटियान पक्राउ परेका हुन्। प्रहरीका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय समेतबाट खटिएको प्रहरीले एयर एसियाको उडानद्वारा थाइल्याण्डको बैंककबाट आएका उनलाई जाँच गर्ने क्रममा उनको साथबाट उक्त पदार्थ फेला पारी पक्राउ गरेको हो। यता मोरङको मिक्लाजुङ गाउँपालिका 6 शान्ति टोलबाट नियन्त्रित लागू औषध टामाडोल 50 ट्याब्लेट र स्पास्पेन 50 ट्याब्लेट सहित 23 वर्षीय मिलन कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनलाई लागू औषध सहित पक्राउ गरेको हो। प्रहरीले घटनाबारे आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। बेलायतमा वर्क पर्मिट दिलाइदिने बहानामा ठगीका घटना बढेको भन्दै सचेत रहन लन्डन स्थित नेपाली दूतावासले आग्रह गरेको छ। दूतावासले एक विज्ञप्ति जारी गर्दै कामका लागि प्रायोजक खोजिदिने बहानामा नेपालीहरू ठगीमा परेका गुनासो बढेकाले ठगीबाट बच्न आग्रह गरेको हो। ठगीमा परेको गुनासो गर्नेहरूमा नेपालबाट बेलायत आउन चाहनेहरूको संख्या धेरै रहेको दूतावासले जनाएको छ। कतिपय बेलायतमै रहेका तर कामको खोजी गरिरहेका नेपाली समेत ठगीमा परेको गुनासो बढिरहेको दूतावासले जनाएको छ। ठगी गर्नेहरू कतिपय नेपाली मूलका व्यक्तिहरू नै रहेको बुझिएको छ भने चिने जानेकै नेपालीहरू मार्फत तेस्रो मुलुकका व्यक्तिहरूसँगको सम्पर्कमा पुगी ठगीमा परेकाहरूको गुनासो पनि आएको छ, विज्ञप्तिमा उल्लेख छ। यस्ता अपराधहरू नेपाल र बेलायत दुवै मुलुकमा दण्डनीय हुने हुनाले समस्या परेको खण्डमा नेपालका अनुसन्धान गर्ने निकायहरू तथा बेलायतमा रहेका स्थानीय प्रहरी एवं national anti fraud network action फ्रडमा उजुरी गर्न समेत दूतावासले सुझाव दिएको छ। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 8 बुवालुङका वडा अध्यक्ष लीला कुमार चौहान पक्राउ परेका छन्। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 का खड्ग खत्रीको घरको ढोका हानेर तोडफोड गरेको आरोपमा वडाध्यक्ष चौहान आइतबार साँझ पक्राउ परेका हुन्। मादक पदार्थ सेवन गरी वडाध्यक्ष चौहानले खत्रीको घरको ढोका हानेको र खत्रीकी श्रीमती तथा सोही घरमा कोठा बस्दै आएका भौतिक पूर्वाधार विकास कार्यालय खोटाङका प्राविधिक एडसन दाहाललाई हेलमेटले प्रहार गरेको आरोप स्थानीयले लगाएका छन्।
घटनापछि स्थानीयले वडाध्यक्ष चौहानलाई नियन्त्रणमा लिए प्रहरीलाई बुझाएका थिए। पक्राउ परेका चौहानलाई प्रहरी हिरासतमा राखिएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। राष्ट्र बैंकले गरेको मौद्रिक सहजताका कारण विस्तार हुँदै गएको हुँदा आर्थिक वृद्धि औसतभन्दा बढी हुने देखिएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले तयार गरेको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 का अनुसार यस्तो देखिएको हो। प्रतिवेदन अनुसार विश्वव्यापी रूपमा इन्धन तथा खाद्य वस्तुको मूल्यमा गिरावट, कर्जा तथा निक्षेपको घट्दो ब्याजदर, जलविद्युत उत्पादनमा उल्लेख्य वृद्धि, बाह्य पर्यटकको आगमनमा वृद्धिसँगै निर्यात र रेमिट्यान्स आप्रवाहमा पनि वृद्धि भएका कारण आर्थिक वृद्धि औसतभन्दा बढी हुने देखिएको हो। चालु आर्थिक वर्ष 2082-83मा मुद्रास्फीतिको चाप कम रहेको प्रतिवेदनमा उल्लेख छ। समीक्षा अवधिमा आर्थिक क्रियाकलाप अघिल्लो वर्षको तुलनामा सकारात्मक हुने अनुमान प्रतिवेदनमा छ। अर्थतन्त्रमा तरलता पर्याप्त रहेको, सरकारले सुशासन प्रवर्धन गर्दै पुनर्निर्माण अघि बढाएको, साना र तयारी नपुगेका आयोजनामा बजेट स्थगन गर्दै परियोजना प्राथमिकीकरण गरिएको लगायतका कार्यहरूले अर्थतन्त्र चलायमान भई आर्थिक गतिविधि बढ्ने अनुमान रहेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर उपभोक्ताको मूल्यमा 4.6% र प्रचलित मूल्यमा 4.0% रहने प्रारम्भिक अनुमान छ। आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.7% रहेको संशोधित अनुमान छ। आर्थिक वर्ष 2081-82 को कुल गार्हस्थ उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.2%, 12.8% र 62.0% रहने प्रारम्भिक अनुमान छ। यस्तै आर्थिक वर्ष 2081-82मा मुलुकको कुल गार्हस्थ उत्पादनमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.5% रहेको छ भने कोशी प्रदेशको हिस्सा 15.9% रहेको छ। कर्णाली प्रदेशको हिस्सा भने सबैभन्दा कम 4.2% रहेको छ। प्रतिवेदन अनुसार गत असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जामा औद्योगिक क्षेत्र कर्जाको अंश 30.42% रहेको छ। 2081 असार मसान्तको तुलनामा 2082 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाको निक्षेप 12.5%ले र कर्जा प्रवाह 8.2%ले वृद्धि भएको छ। गत असार मसान्तमा औसत कर्जा निक्षेप अनुपात 76.6% रहेको छ। बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप तथा कर्जामा बागमती प्रदेशको अंश उच्च रहेको छ। कुल निक्षेपमा बागमती प्रदेशको अंश 65.8% र कुल कर्जामा 59.5% रहेको छ। आर्थिक वर्ष 2081-82मा कुल वस्तु निर्यात 81.8%ले वृद्धि भई 2 खर्ब 77 अर्ब 3 करोड पुगेको छ भने कुल वस्तु आयात 13.3%ले वृद्धि भई 18 खर्ब 4 अर्ब 12 करोड पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भेनेजुएलामाथि सैन्य कारवाही गर्दै राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेपछि राष्ट्रसंघ सुरक्षा परिषदको आकस्मिक बैठक सोमबार बस्दैछ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानूनका लागि खतरनाक नजिर भएको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभएको समाचार संस्था रोयटर्सले जनाएको छ। कूटनीतिज्ञहरूका अनुसार कोलम्बियाको अनुरोधमा रूस र चीनको समर्थन सहित 15 सदस्यीय सुरक्षा परिषदको बैठक बस्न लागेको हो। अमेरिका र भेनेजुएला बीच बढ्दो तनावका कारण सुरक्षा परिषद बैठक यसअघि पनि गएको अक्टोबर र डिसेम्बरमा दुई पटक बसेको थियो। महासचिव गुटेरेसले सबै पक्षले संयुक्त राष्ट्रसंघको चार्टर सहित अन्तर्राष्ट्रिय कानूनको पूर्ण सम्मान गर्नुपर्नेमा जोड़ दिनुभएको छ। अहिलेको घटनाक्रमले अन्तर्राष्ट्रिय कानूनका नियमहरू उल्लंघन भएको गम्भीर आशंका पैदा गरेको उहाँको भनाइ छ। भेनेजुएलाका संयुक्त राष्ट्रसंघका राजदूत सामुएल कोन्हाडाले अमेरिकी कारबाहीलाई औपनिवेशिक युद्धको संज्ञा दिँदै कडा आलोचना गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्।
यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा सुरक्षित, उचित र विवेकपूर्ण सत्ता हस्तान्तरण नहुन्जेलसम्म अमेरिकाले त्यहाँको प्रशासन सम्हाल्ने बताउनु भएको छ। तर त्यस सम्बन्धी स्पष्ट कार्ययोजना सार्वजनिक गरिएको छैन। संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूत माइक वाल्ट्जले भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरो लागू औषध तस्करीसँग जोडिएको तानाशाह भएको टिप्पणी गर्नुभएको छ। अमेरिकी सेनाले भेनेजुएलामाथि आक्रमण गर्दै त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरी अमेरिका पुर्याएसँगै विश्व राजनीतिमा नयाँ तरंग पैदा भएको छ। अब खेल समाचार। व्यावसायिक संस्था माया ग्रुपले विभिन्न 9 खेलाडीहरूसँग प्रायोजन सम्झौता गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच क्रिकेट खेलाडीहरूको प्रतिभालाई थप परिष्कृत गर्ने उद्देश्यका साथ 9 खेलाडीहरूसँग प्रायोजन सम्झौता गरेको माया ग्रुपले जनाएको छ। नेपाली राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरी, भीम सार्की, गुलसन झा, नन्दन यादव, अर्जुन साउद, रिजन ढकाल, प्रसिद्ध जैसी, सुशील रावल र नेपाली अन्डर 19 महिला क्रिकेट टोलीकी उपकप्तान सोनी पाखरिनसँग माया ग्रुपले प्रायोजन सम्झौता गरेको हो। खेलाडीहरूलाई सहयोग र समर्थन गर्ने उद्देश्यका साथ प्रायोजन सम्झौता गरिएको माया ग्रुपका निर्देशक राज पाण्डेले जानकारी दिनुभयो।
हुन्छ। सो आज हामीले मेला गरेको छ। एनपिएल मात्र नभनौँ, they are doing very hard work. मैले I was so privileged, Nepali cricket टिमलाई चाहिँ मैले चाहिँ म्यानेज गर्न पाएँ युकेमा। जस्तै नन्दनले भने जस्तै मैले उहाँहरू पछाडि उहाँहरूको एभ्री कुरालाई मैले चाहिँ सहयोग गर्न पाउँदाखेरि मलाई एकदम लाग्यो। र त्यो समय जुन हामीले बिताएको थियौँ लगभग एक महिना जति, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम अमूल्य समय थियो। सो फिमेल क्रिकेट टिमको पनि दिन आउँछ, जसरी मेल क्रिकेट टिमको आज कति वर्षको मेहनतपछि आएको छ भने फिमेल टिमको पनि दिन आउँछ। अब अहिलेको जमाना सोसियल मिडिया हो, so they will help us on their social media platform as well. र यो बाहेक पनि मैले भने नि मलाई के चाहिएन, म उहाँलाई के दिन सक्छु म त्यो कुरा हो। We don't want उनीहरूले के गरे हामीलाई केही कुरा दिन्छ भने that is our plus हामीलाई प्लस हुन्छ। हामी उनीहरूलाई के दिन सक्छ त्यो कुरा हो। हरेक कुरामा लिने दिने हुन्छ, तर म नेसनल क्रिकेट टिमले चाहिँ हामीलाई यत्रो दिइरहेको छन्, नेपाललाई कति उचाइ, त्यो बापत हामी उनीहरूलाई चाहिँ केही दिनुपर्छ, हामीले केही सहयोग गर्नुपर्छ भनेर त्यो गरेको हो।
व्यवसायसँगै नेपाली क्रिकेट र खेलकुदमा दीर्घकालीन योजनाहरू बनाएर सहयोग गर्दै आएको उहाँले बताउनुभयो। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।